यो हार्मोनहरू कसरी प्रकट हुन्छ भन्दाखेरि आफूले आफूलाई अभिनय गरेर भए पनि खुसीमा राख्नुभयो, गीत गाउनुभयो, ताली बजाउनु भयो, यो मान्छे राम्रो रहेछ, म पनि राम्रो रहेछु, राम्री रहेछु भन्ने भनेपछि आफूले आफूलाई इज्जत दिएपछि यो हार्मोनहरू रिलिज हुन्छ। यो मान्छे पनि ठिक रहन्छ, यो पनि ठिक रहन्छ, म पनि दुखी रहेछु, दुःखै पाउन जन्मेको रहेछु भन्न साथै यो हार्मोनहरू बन्द हुन्छ। त्यसपछि दुःखको हार्मोनहरू, स्ट्रेसको हार्मोनहरू आउँछ र शरीरमा हजुरको स्ट्रेस र लेभल हाई हुन्छ। त्यसका लागि हामीले कहिलेकाहीँ गीत गाउनुपर्छ। गीत गाउँदा हाम्रो स्ट्रेस लेभल कम हुन्छ। अहिले म तपाईँलाई गीत गाउनको लागि आह्वान गर्दछु। Are you ready to sing your song? त्यस पछाडि चाहनुहुन्छ भने नाच्नको लागि पनि मैले गीतहरू लिएर आएको छु। अनि सोधेको मात्रै, मलाई थाहा थियो नो भन्छ भनेर। ल गीत गाउँ है त, सुरुवात गरौँ। ताली बजाउँदै गाउने है सबैले। स्वर समाधान खोज्न थाल्छन्। तर झुसिलेले समाधान खोज्न सक्दैन, पुतलीले मात्रै सक्छ। शिवालयको पर्खाल बाहिरपट्टि एउटा झुसिले रहेछ, हेर्नुहोस् यहाँ।
Also called a pattern.
कसलाई मनपर्छ? किन झुसिलेलाई झुसिले मन पर्दैन? भनेको के हो सुन्नुहोस्। अब तपाईँ झुसिले हो कि होइन निर्णय गर्नुहोस्। झुसिलेले जे पनि खान्छ, झुसिलेले मासु पनि खान्छ र झुसिलेले के भन्छ भने मैले मारेको होइन, अरूले मारेको खाँदा के फरक पर्यो भन्छ झुसिलेले। झुसिलेले नुन बढी भएको एमएसजी मिसाएको चाउचाउ पनि खान्छ, झुसिलेले पानीपुरी पनि खान्छ। तर पुतलीले यस्तो कुनै कुरा केही कुरा पनि खाँदैन। पुतलीले फुलको नेक्टर रस मात्रै खान्छ र गलत कुराको सङ्गत गर्दैन। पुतली कहिले पनि फोहोरमा जाँदैन, फोहोरीहरूको सङ्गत गर्दैन, सफा हुन्छ, दिव्य मुस्कान हुन्छ र केटाकेटीले पुतलीको गीत गाउँछन्, butterfly butterfly which colour do you like. आजसम्म कुनै झुसिलेको गीत गाएको सुन्नुभएको छ? अब मैले हजुरलाई कम्पेयर गर्नुको लागि दिएँ, मैले मेरो अधिकार छैन तपाईँ झुसिले हो कि पुतली भन्ने। तर अहिलेको लागि यदि तपाईँ अरूलाई दुःख दिनुहुन्छ, अरूलाई नराम्रो देख्नुहुन्छ र आफूलाई पनि राम्रो देख्नुहुन्न भनेदेखि you are not butterfly yet. शिवालयको बाहिरपट्टिको झुसिलेहरूमध्ये दुईटा झुसिलेले, कतिवटाले हजुर? यतापट्टिको एउटाले, यतापट्टिको एउटाले निर्णय गरेछ, यार जिन्दगी त रटिस भयो त, बिहान उठ्यो, ह्यास दियो, अनि पढ्न गयो, कसकस गऱ्यो, अनि बेलुका ठुस्कान दिएर सुत्यो, मेरो त जिन्दगी यति मात्रै त होइन, म पुतली बनेर संसारको यात्रा गर्नु पर्यो ज्ञानको हिसाबले भनेर झुसिलेले निर्णय गरेछ। कसले निर्णय गरेछ? अब निर्णय भन्ने कुरा फेरि यस्तो हजुर, एउटा पिपलको पातमा 10वटा कमिलाहरू रहेछ र त्यो पात चाहिँ एउटा पोखरीमा तैरिरहेको रहेछ। त्यसपछि 10वटा कमिलामध्ये 5वटा कमिलाले चाहिँ पौडी खेल्ने निर्णय गरेछन्। यार गर्मी भयो खेलिदिउँ न पौडी भनेर 10वटा मध्ये 5वटाले निर्णय गरेछन्। अब भन्नुहोस् पातमा कतिवटा कमिलाहरू बाँकी रहे? 5वटा हो कि होइन? यो 100% गलत एन्सर हो। बुद्धि नै कहाँ कहाँ गइरहेको छ, निर्णय मात्रै गरेको हो, हाम फालेको छैन कि पातमै छ। अब तपाईँहरूले पनि कति निर्णय गर्नुभयो होला जिन्दगीमा, आजबाट हँसमुख बन्ने, पुतली बन्ने, अरूलाई दुःख नदिने, सात्विक भोजन खाने, कमाइ गर्ने, ठुस्कान नदिने, होइन हजुर? तर कार्यान्वयनमा आउनुभएको छैन। आजबाट तपाईँ एक्सनमा आउनुहोस्। Action is thousands time powerful than ल्याङ ल्याङ अर मन्तव्य अर भाषण अर निर्णय। सकारात्मक सोच भनेको 1% मात्रै हो, पोजिटिभ एटिट्युडको एक्सन भनेको 99% हो। मलाई लाग्छ तपाईँहरू सबैजना सकारात्मक सोच चलाउनुहुन्छ होला, that's only 1%, but 99% is your action. Yes or no my dear? Hello. त्यसपछि यो झुसिलेले म परिवर्तन भएरै छोड्छु भनेछ, ब्यानरको नाम जस्तै प्रेरणा र परिवर्तन। नाते यस्तो जिन्दगीमा झुसिलेबाट पुतली बन्न सकिन्छ भनेदेखि किन नबन्ने भनेर उनले सुरुवात गरेछ। त्यसपछि दुईटा हाम्रो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा राजयोग गर्न आएछ। के गर्न आएछ हजुर? मेटामर्फोसिस अथवा ल अफ भाइब्रेसनको आधारमा मान्छेले आफ्नो परिवर्तन गर्छ। म पनि पहिला कालो अनुहारबाट अथवा कमाइ नभएकोबाट, घरमा भाँडा माझ्नेबाट युरोपको युनिभर्सिटीमा पढेर र पढाएर अहिले संसारलाई पढाएर आज म शिवालयमा आइपुगेको छु। यसले तेस्रो ट्रान्सफर्मेसन ल्याउँछ, यसले हाइएस्ट थिङ्किङको लागि मद्दत गर्छ। अहिले तपाईँहरूलाई मैले सोच्नुहोस् भन्यो भने तपाईँले ठुलो सोचाइ पनि सोच्न सक्नुहुन्न। फेरि एकचोटि फेल हुने विचार छ भने त्यो पनि काम गरिहालौँ, गराइदिउँ।
राम्रो सोच्नुहोस्, ठुलो सोच्नुहोस्, अङ्कमा सोच्नुहोस् र तपाईँले तपाईँको अङ्क मलाई बताउनुहोस्, हुन्छ? Think positive, think high, think beautiful and give me answer in a number, है त? जे पनि हुनसक्छ, जति पनि हुनसक्छ। 5 सेकेन्ड समय दिन्छु भनेको बुझ्नुभयो? ल सुरुवात गर्नुहोस् हजुर। एकैछिन सुन्नुहोस्, त्यसपछि हामी छुटौँला हजुर, लामो प्रोग्राम हुँदैन है। दिनुहोस्। अर्को धेरै इम्पोर्टेन्ट छैन, जरुरी छैन, इमर्जेन्सी छैन भने सुन्नुहोस्, यो तपाईँको लागि हो। धेरै विद्यार्थीले राम्रो कुरा सुन्न पनि सक्दैनन्। राम्रो मान्छेले राम्रो कुरा बतायो भने पनि पोजिटिभ थिङ्किङ छैन भने त्यो मान्छेले धारण पनि गर्न सक्दैन, उसलाई नराम्रै लाग्छ। माइन्ड कस्तो भएको छ हेर्नुहोस्। हामीले प्रायोरिटी दिनुपर्छ भाइ बहिनीहरू, केमा प्रायोरिटी दिने, केमा जाने, केमा नजाने छुट्याउनुपर्छ। होइन भने अन्तिममा सास तानेर सास आउँदैन, जीवन छोडिन्छ, राइट? अघि भनेको सी भनेको चोइसेसहरू हो। के के चोइसेसहरू आज मैले पुरा गर्ने, के चाहिँ चुज गर्ने, के चाहिँ छोड्ने भन्ने तपाईँको हातमा छ, राइट? यही चोइसले तपाईँलाई महान अथवा गरिब बनाउँछ, हो कि होइन होला भन्नुहोस्? मेरा पनि आफन्त छन्, बर्थडे मनाउन बोलाउँछन्, विवाहमा पनि बोलाउँछन्, तर म तालिम दिने, बोल्न पाउने, भाषण गर्ने ज्ञान दिन पाएँ भनेदेखि म विवाहमा जान्न हजुर। विवाह जाँदाखेरि मैले समय दिन्छु, केही मान्छेहरू खुसी होलान्, तर शिवालय आएँ भनेदेखि मैले त्यहाँभन्दा बढी मान्छेहरूलाई ज्ञान बाँड्न सक्छु र तपाईँहरूलाई बाँड्यो भने मलाई पनि बढ्छ, तपाईँहरूलाई पनि केही न केही हुन्छ, राइट? यस न? प्राथमिकता दिने गर्नुहोस्, आफ्नो समयलाई सदुपयोग गर्ने गर्नुहोस्। त्यसपछि मेटामोर्फोसिस अथवा ल अफ भाइब्रेसनको आधारमा यिनीहरू दुईटा चाहिँ ब्रह्मकुमारीमा आइपुगेछन्। पहिले तपाईँलाई सोच्न भनेर भनेको थिएँ, सोच्नुभयो? राम्रो सोच्नुहोस्, ब्युटिफुल सोच्नुहोस्, तपाईँलाई मनपर्ने सोच्नुहोस् र तपाईँले मलाई बताउनुहोस् के सोच्नुभयो भनेर। सोच्नुभयो? ल भन्नुहोस्, स्टार्ट। हजुरले कति सोच्नुभयो सर? 1, भेरी गुड। हजुरले 2, हजुरले 3 त होइन नि। हजुरले भन्नुहोस् हजुर। 1, ओके। हजुरले भन्नुहोस्, भन्नुहोस् हजुर। राम्रो ज्याकेट रहेछ भन्नुहोस्, पानबुट्टा भएको। भन्नुहोस्, भन्नुहोस् हजुर, भन्नुहोस्, अरूले पनि भन्नुहोस्, हात उठाउनुहोस्, भन्नुहोस्। 2, very good. 100, 8, high five गर्नु। लगभग खेल यति नै हो भाइ बहिनी साथीहरू। अब म धेरै लामो भाषण गर्नु हुँदैन। मैले भाषण गरेर पनि सोच्न सक्नुहुन्न भने भाषणले सोच्न सक्ने होइन, अलिकति तयारी गर्नुहोस्। चाहनुहुन्छ भनेदेखि सोच्न सक्ने हुनको लागि ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा अरू समय छैन भने आधा घन्टाको लागि आउनुहोस्। ओके, ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले हाइएस्ट थिङ्किङको लागि मद्दत गर्छ। एनिवे, अब यो झुसिलालाई म पुतली बनाउँछु अनि सानो मेडिटेसन गराउँछु, त्यसपछि हामी सक्यो। 10 मिनटमा I'm of, है त? अलराइट, तपाईँको जिज्ञासा छ भने उत्तर दिन्छु है। फेरि
We are caterpillars.
आयो दुईटा झुसिले अब ध्यान गर्नुको लागि आयो। एकजना चाहिँ उगेर बसेछ यहाँ हेर्नुहोस्, एकजना चाहिँ ध्यान गर्न थाल्यो। साइन्टिस्टहरूले उनीहरूमा विचार गरे, रिसर्च गरे, के गर्छन् भन्दा झुसिलेले कन्टिन्यू सोध्छ, I don't like my past life, मेरो जिन्दगी झुसिलेको जिन्दगी मलाई मन पर्दैन, अब म पुतली भएर संसारमा यात्रा गर्छु भनेर उसले सोध्छ। That is called metamorphosis, नेपालीमा परिवर्तन अथवा रूपान्तरण भनेर भनिन्छ। उसले केही समय नखाइकन व्रत बसेपछि उसको शरीरबाट झुसहरू कम हुन थाल्छ। हेर्नुहोस्, झुसहरू कम हुँदा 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 अन्तिम झुस उसले प्रयास गर्छ। हामीमा कैयौँ विकारहरू रहन्छन्, ती विकारहरूलाई हजुरले प्रयास गर्यो भने जान्छन्। विकारहरू आएका हुन्, यिनीहरू सधैँ रहन सक्दैनन्। त्यसपछि उसले आफ्नो झुसहरू बाहिर सकिसकेपछि यो साथी जस्ताको तस्तै छ। शिवालयको स्कुलमा कलेजमा पढ्न आउने धेरै जसो मध्ये धेरै परिवर्तन हुँदैन। उनीहरू त हेरेर बस्छन्, दुनियाँको नाटक नौटङ्की हेर्छन्, दङ्ग पर्छन्, अनि किलाउ माया उतिर, किलाउ मतिर, नलाउ दुईतिर भन्छन्, जान्छन्। परिवर्तन त कोही कोही मात्रै हो। त्यसैले अमेरिकाको रिसर्चले देखाएको जवानीको यस्तो महत्त्वपूर्ण टाइम खर्च गरेर पैसा तिरेर अन्त नलगाएर यहाँ आउनुभएको छ। क्युरियस भएर यहाँ पनि पढ्नु भएन, यहाँबाट पनि उद्धार गर्नु भएन भने यहाँ आउनु बेकार हुन्छ भाइ बहिनीहरू। त्यसैले किन आउनुभएको विचार गर्नुहोस्। जीवनलाई परिवर्तन गरेर संसारलाई योगदान दिनको लागि हजुरहरू पढ्न आउनु भएको छ। यस न पढ्नुको यो उद्देश्य। तर यही पाराले पढेर दुनियाँलाई योगदान दिन सक्नु होला? आफ्नै जिन्दगी त बेरोजगार राखेर। अब यो झुसीले एकैछिनपछि यो कुकुनबाट निस्किन्छ, हेर्नुहोस्, अथवा सोलीबाट निस्किन्छ र पुरानो जिन्दगीलाई धन्यवाद दिन्छ अनि नयाँ जिन्दगीमा पुतली भएर त्यही झुसिली किरा उदाउँछ।
And never down.
तपाईँ पनि शिवालयमा आउनुभएको छ, आफ्नो जिन्दगी झुसिले जस्तो छ भने अब यहाँ जिज्ञासु हुनुहोस्, जीवनलाई परिवर्तन गर्नुहोस् र पुतली बनेर निस्केर जानुहोस् हजुर। अब त्यसका लागि तपाईँलाई देखाउनु हुँदैन है, अब गाइहाल्नुभयो। अब सानो बसी बसी सानो एउटा एक्सर्साइज गराउँछु, एक्सर्साइज गर्नुहोस्।
2 मिनट रिल्याक्सेसनमा आफूले आफूलाई अटो सजेसन दिनुहोस्, अनि त्यसपछि हजुर हामी सुत्ने, ठिक छ? केही प्रश्न छ भने एकछिन म बस्छु, इन्डिभिजुअल रूपमा तपाईँसँग कुराकानी गर्छु। चाहिन्छ भने मोबाइल नम्बर दिन्छु, वेबसाइट दिन्छु, लेखेका पुस्तकहरू पनि छन्। 4वटा पुस्तक लेखेको छु, एउटा अङ्ग्रेजीमा, 3टा नेपालीमा। एउटा पुस्तक सगरमाथाको माथि जहाजमा लगेर विमोचन गरेको छु राष्ट्रकवि माधव प्रसाद घिमिरेबाट, जसको उमेर 101 वर्ष भयो। कति गाँठ कमाएको होला त घरमा काम गर्ने मान्छेले। जहाज रिजर्भ गरेर सगरमाथाको माथि लगेर कफी खाँदै पुस्तक विमोचन, है त, ताली बजाएर हेर्नु होला ल।